भात खाँदै हुनुहुन्छ यो?
आइदैछ।
यसको त ज्यादाभन्दा ज्यादा विरोध भइरहेछ त तपाईँहरूले
काम गरिन्छ, मासु भात खाइन्छ। उनीहरू
कुन्दन दाइले पनि मासु भात खायो भनेर आउँदा फेरि
आयो आओस् न त, दिन्छ त। मैले अघि भने मेरो दिदीले पनि पठाइदियो, अब के गर्नु?
50,000।
मलाई र अरू मेरो धेरै कुरा छैन, तपाईँले आउनुहोस् एक दिन यसो।
त्यो पैसा चाहिँ हिमाल ब्याङ्कमा आइसक्यो। अनि
पनि यति बेला यहाँ ठ्याक्कै एकैछिन काममा ब्रेक भएको छ। यहाँ खाना खाने समय भएको भन्ने कुरा यति बेला मैले चाल पाएको छु र खानाको व्यवस्थापन चाहिँ यहाँ गर्नुभएको रहेछ।
उसलाई त कति जति जति मासु भात खायो भनेर विरोध गर्छन्, त्यति मासु भात खाने पैसा मलाई पठाइदिएकै गर्नुहुन्छ है। म कति उफ्रिनु भनेको कि होइन त, कति खुसी खुसी।
कति खुसी होइन नाना?
लु आउनुहोस् तपाईँहरू पनि, होइन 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 सबैजनाले पैसा त
होइन, आजको चाहिँ कसले
हामीले पनि खाइदिनु नाना, मासु भात खानै पर्ने भयो त।
हौ, सबैजनाले लु
स्पोन्सर गरेको?
मासु भात खानै पर्छ।
विनोद राई अमेरिकाबाट। हजुर ल दर्शक महानुभावहरू, नानाले भन्नुभयो जस्तै जति विरोध हुन्छ उति नै मासु भात।
ल है, म मासु भात।
दर्शकबिन भर्खरै यहाँ कामलाई केही छिनको लागि ब्रेक गरेर उहाँहरू चाहिँ खाना मासु भात खाँदै हुनुहुन्छ यो?
आइदैछ।
यसको त ज्यादाभन्दा ज्यादा विरोध भइरहेछ त तपाईँहरूले
काम गरिन्छ, मासु भात खाइन्छ। उनीहरू काम गर्दैन अनि मासु खाएको देख्छ नि, के गर्नु?
मासु भात खाइराख्नु भएको,
काम गर्दैन खान्छ नि। अनि काम नगरिरहेको खाँदैन, मासु खाएको देख्छ। काम गरिन्छ, मासु खाइन्छ। अनि उनीहरू काम गर्दैन, मासु खाएको देख्छ। हामी काम
मासु भात खायो भनेर विरोध भइरहेछ, तपाईँले देखाइ देखाइ खाँदै हुनुहुन्छ फेरि।
अनि के गर्नु? उनीहरू विरोध गर्दै गर्छ, हामी खाँदै गर्छौँ। उनीहरू जस्तो
हामी खान्छौँ, म पैसा पठाएको पठाइ गर्छ, फेरि नपठायो भने पठाएको पठाइ गर्छ।
बसी बसी खाएको होइन, होइन काम गरेर खाएको हो, मेहनत गरेर।
मासु भात सुँगुर काटेर डल्लै सुँगुर काटेर दिनु भन्छ हो, यत्रो यत्रो चोक्टा बनाएर दिनु भन्छ। अब के गर्नु,
ल कस्तो मिठो रहेछ दाइ।
खाइदिनु पऱ्यो होइन, काम गरेर खाइदिनु पऱ्यो।
कस्तो छ त आजको भात मासु?
अब
दाजु,
म त चट्ट राम्रै राम्रै व्यापारी भयो म पनि होइन, चट्ट बसेर यस्तो टेबलमा खाने मान्छे है, टक्क राखेर सबै कुरा मिसाएर अनि भान्जी राखेर खाने मान्छे। यहाँ त साग पनि छ हाल्छ, यो पनि हाल्छ, यो पनि हाल्छ, पन्जा लगाएर दिन्छ, चोखो भन्छ। अब फेरि पस्छ हौ भोलि
पेट दुखेको छैन अहिलेसम्म होइन?
ए त्यो झन् दह्रो भइरहेछ म त झन् भिटामिन।
दाइ अब फेरि कुन्दन दाइले पनि मासु भात खायो भनेर आउँदा फेरि
आयो आओस् न त, दिन्छ त। मैले अघि भने मेरो दिदीले पनि पठाइदियो, अब के गर्नु, 50,000 अरू लाइनमा छ अरे यहाँ भातको लागि,
50,000 फेरि मासु भातको लागि।
मासु भातको लागि।
मासु भातको लागि के किन दिदी त त्यसो गरेको भने सबैले कुरा गरेर म पनि पठाउनु मन लाग्यो अरे 50,000। होइन, अब सही ठाउँमा काम छ, सही ठाउँमा गइरहेछ भने भन्ने मान्छेको अलिकति गल्ती हो क्या। साथीभाइलाई भन्छु नगर्नु नभनिदेऊ न भन्छु, तर अब त्यसको ठिक उल्टा चाहिँ कसरी दिँदो रहेछ पैसा दिएर होइन, त्यो त भन्नु भन्ने उनीहरूको कुरा हो, कर्तव्य उनीहरू बुझ्नुपर्छ। तर मान्छेले के भयो भने झन् पठायो क्या पैसा, अनि किन चाहिँ त्यसरी पठायो भन्दा अब उहाँले नबोलिन्जेल पठाएको पठाइ गर्छु अरे क्या कुरा बुझ्यौ? ए नानी बुहारी, नबोलिन्जेल हामी पैसा पठाउँछौँ अरे, वाक्क भएपछि पैसा आउँदैन अरे क्या कुरा क्या, कस्तो मान्छे हो। ए मुखमा हाल्छु ल अलिकति भन्नु।
ल कस्तो छ दिपेन सर यो?
खाना सर, खाना त एक नम्बरको
हजुर खाना कस्तो छ? एक नम्बर छ।
एकदमै दामी। अब थप्नु जानु लागेको
ए हो,
भोजन त्यसै मिठो छ, अझै मिठो बनाएको छ।
ल हाम्रो
सही यात्राले यो आज ढलाइ छ र विभिन्न शीर्षकमा पैसाहरू पठाइरहनुहुन्छ, त्यसैको अगाडि खाइँदैछ। हुन त मासु भातै मात्रै खायो भन्ने कुरा हुन्छ, तर त्यो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने काम गरेपछि पठाउँदो रहेछन्, खानुपर्छ, काम गर्नेले खाने हो भन्ने लाग्छ मलाई। र अरू मेरो धेरै कुरा छैन, तपाईँले आउनुहोस् एक दिन यसो हामीसँगै सहकार्य गरेर काम गरौँ अनि हाम्रो मासु भात हामी कसरी खान्छौँ त्यो हजुरहरूलाई पनि दिनेछौँ। त्यतिकै मेरो सन्देश यहाँहरूलाई।
पक्कै पनि फोकटमा बसेर डुलेर खाएको त होइन नि त यो, त्यही त होइन, काम गरेर खाएको हो नि त, यो पसिना बगाएर खाएको हो, त्यसले गर्दा मासु भात खाइन्छ।
हजुर होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन, काम गरिन्छ। हजुर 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 त्यस्तो के हजुर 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 खाइन्छ हजुर। पठाउँछन्, हामीले पठाउनुहोस् पनि भने होइन, तर उहाँहरूले हाम्रो दुःख हेरेर, हामीले दुःख हेरेर, हामीले गरेको कामहरू हेरेर चाहिँ उहाँहरूले पठाउनुहुन्छ।
हो।
त्यसको लागि त्यसरी र उहाँहरूलाई धन्यवाद पनि छ भन्छु म। चाहिँ हामीले यत्रो सहयोग गर्नुभएको छ, हामी काम गरेर चाहिँ कामै गरेर मात्रै हुँदैन, हामीले काम गरेपछि खानु चाहिन्छ।
तपाईँहरूले काम नगरे तपाईँहरूले यत्रो ठुलो सहयोग दिनुभएको छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट।
Thank you so much दर्शकवृन्द। यति बेला हाम्रो सन्तोष दाई सरहरूले खाना झ्याप झ्याप लिइराख्नु भएको छ। आज विशेष गरी दाताले दिनुभएको चाहिँ नि यो खाना अत्यन्तै मिठो खाना यति बेला उहाँहरूले ग्रहण गरिराख्नु भएको छ। कस्तो रहेछ खाना आजको?
खाना एकदम मिठो छ, एकदम मिठो छ होइन।
मिठो छ।
श्रम गरे अनुसारको भोक पनि लागिरहेको छ, एकदम साह्रै मिठो।
त्यही त, अब यो मासु भात खाएको चिज नदेखाउ कि भन्यो होइन, फेरि दाताहरूले दिनुभएको कुरालाई फेरि कता नदेखाउँ भन्ने पनि लाग्छ होइन, दुईटा अलिकति।
होइन यो नदेखाउँ भन्दा नि होइन, यो देखाउनु त यस्तो घरमा पनि अहिले खाएर आएर त गर्न सकिन्थ्यो होइन, तर श्रमदानमा यसरी मिलिजुली सबैले एकै ठाउँमा खाँदाखेरि जस्तो मिठो, साह्रै मिठो पनि हुन्छ र काम गरिदिएको थकानको महसुस पनि हुँदैन क्या यसरी खाँदाखेरि।
हजुर हजुर,
नभए त हामी नजिकै घरमा खाना अब पाकि नै रहेको छ, यहीँ खाना त आएको होइन हामी होइन, घरमा पाक्दा पक्दै पनि होइन।
छ हो, घरमा खाना नै नभएर यहाँ आएको त पक्कै पनि होइन।
कामको सिलसिलामा अब कामलाई निरन्तरता दिनको लागि।
हजुर, पक्कै पनि पक्कै पनि। दर्शकवृन्द, यति बेला खाना
दिनुहोस् त।
एकदमै बिहानको काम निकै हार्ड थियो, किनभने गिटी बालुवाको जाने सिमेन्टको काम थियो दर्शक मानव। उहाँहरूले यति बेला खाना अहिले लगभग दिउँसोको ठ्याक्कै 1:30 हुन आँटेको छ, 1:18 भएको छ दर्शक मानव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला 1:30 झन्डै झन्डै भएको यो समयमा यति बेला उहाँहरूले खाना ग्रहण गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो दाताले खाना खुवाउनु है बना भनेर चाहिँ दिनुभएको जुन
यहाँ सब्जी छ होला कि के हो त्यो?
यो के ल यो खुस्किएन,
चटनी त अघि नै गरममा लाउँदाखेरि मलाई शङ्का लागेको थियो त्यो त
एक डल्ला भात छ।
खुस्किएन जस्तो छ यो।
जानु छ भाइ।
ल दर्शकवृन्द, यति बेला मेयर साहबले चाहिँ खानु भएको छैन, पर पर खाइराख्नु भएको छ उहाँहरूले। कस्तो बनेको रहेछ?
खाना मिठो छ दादा।
मिठो छ हो,
हजुर, हामीलाई त त्यो काम गरेको भएर होला मिठो छ, रुचिरहेछ।
मिठो छ है।
हजुर।
ओहो, अनि आज पनि मासु भातै रहेछ त।
डेली हामी त अब मासु भात त हाम्रो श्रमदानमा सबैले दाताहरूले दिनुभएको मासु भात खाँदैछौँ आज पनि।
हजुर, मासु भात खायो भनेर एकदमै मान्छेले हुन्छ नि गीत गाइराखेका हुन्छन् होइन
हजुर, उहाँहरूले त्यस्तै भन्नुहुन्छ होइन। अब हामीलाई तपाईँहरू पनि मासु भात खानुहुन्छ भने आउनु श्रमदान गर्नलाई भन्न चाहन्छु है उहाँहरूलाई चाहिँ, किनकि मासु भात खानालाई मात्रै आयो भन्ने हुन्छ है, तर हामी त काम पनि गर्छौँ र हाम्रो कामले गर्दाखेरि दाताहरूले खानेकुराहरू दिनुहुन्छ होइन, हामीले मागे पनि होइन।
उहाँहरूलाई। हजुर,
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब मासु भात खान्छ भन्नेहरू चाहिँ उहाँहरू पनि मासु भात खानको लागि आउनुहोस् भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई पनि।
पक्कै पनि पक्कै पनि। तपाईँको यो मासु भात खाँदै हुनुहुन्छ होइन, दुई चारवटा कुरा भनिदिनुहोस् न।
अब हामीलाई चाहिँ श्रम के अरे दाताहरूले दिनुहुन्छ यो मासु खानु भनेर। अरूहरूले चाहिँ के भन्छ भने ए श्रमदानमा यस्तो मासु र भात रमाइलो हुन्छन् भन्छन्, नखाइदियो भने फेरि दाताहरू रिसाउँछन्, खानै पर्यो मासु र भात।
रिसाउ, ओहो हो, फेरि तपाईँहरू काम पनि गर्नुहुन्छ नि त, काम यस्तो हार्ड काम छ होइन, किनभने उहाँहरूले मासु भात किन दिनुभयो होला भन्ने लाग्छ भने तपाईँहरू एकदमै काम पनि हार्ड गरिराख्नु भएको हुन्छ नि त होइन।
मासु भात खानकै लागि चाहिँ हामी आएको होइन है। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने मासु भात खानु मात्रै हामी खानु पाइन्छ भनेर चाहिँ आएको होइन। हामी चाहिँ एउटा हामीले मात्रै पनि हामी किनकि हामी चोखा चाउचाउ खाएर पनि हामी काम गर्ने मान्छे हो।
खान पनि पर्यो, खाना पनि दह्रो त चाहियो नि त, खुराक दह्रो त चाहियो काम गरिसकेपछि होइन। अब हिजो त श्रमदानमा सुँगुर डल्लै थियो,
हामी देशको लागि चाहिँ हामी काम मासु भात खान आएको होइन, हामी चाहिँ काम
हजुर डल्लै।
डल्लै सुँगुर होइन।
हजुर, दाताहरूले दिनुहुन्छ, खाइदिएन भने फेरि रिसाउनुहुन्छ, त्यस्तो
गरेर केही देश बनाउनको लागि आएको हो। देश विकासको
ओहो
मनकारी पनि हुनुहुन्छ क्या।
लागि हामी यसरी उपस्थित भएको हो।
ओहो, पक्कै पनि दर्शक महानुभाव, यता पनि मासु भात भक्का भक।
तर अब दाताहरूले उहाँहरूको हाम्रो काम
कस्तो छ मासु भात दिदी? मिठो छ? हो ल ल है त, ल ओ ल मासु भात भक्का भक, आमामामा ल ओहो ल है ल ल झ्याप कि झ्याप यसो खाइदिनु न एक दुई गाँस।
भेराइटी प्रकारको
ल है आमामा, यस्तो खाउँ खाउँ रहेछ, मेरो मुखै रसिसक्यो है।
ए भुँडी दुख्ला है फेरि।
ल ल ल है ल, एउटा त खाना खाली भएछ यहाँ, जानु भएको छ? ए अहो, हाम्रो आसबहादुर दाजु,
म त भात यहाँ मान्छे
हाम्रो आसबहादुर दाजुसँग अस्ति भर्खरै कुराकानी गरेका थियौँ, धेरै दर्शक श्रोताले मन पनि पराइदिनु भएको थियो उहाँलाई, उहाँको भनाइहरू।
हजुर यहाँ खाना पो खानु ल्यायो हजुर। श्रमदान गर्दैछु हजुर।
श्रमदान गर्दै हुनुहुन्छ है?
आज अब ढलाई के अरे
सकिएला? सकिएला?
आज लगभग अब सक्नुपर्ने हो तर सकिँदैन होला,
हजुर हो।
टाइम गइसक्यो तपाईँको।
ओहो, केही छैन, अब यसपालि जति सकिन्छ काम गर्ने हो होइन,
हजुर आज अब जति सक्यो गर्ने हो, अब नभए फेरि फेरि गर्नुपर्छ नि। अब के गर्नु।
फेरि गर्नुपर्छ। ओहो, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। यहाँ हाम्रा झापा त्यसै गरी यो इलामका युवाहरू हुनुहुन्छ होइन।
हजुर
मासु भातै रहेछ त होइन?
हो, मासु भात हेरौँ हेरौँ।
यहाँ त व्यापक रूपमा मासु भात खायो भनेर आइरहेको छ नि भाइ।
हजुर यस्तो छ मासु भात, हेरौँ हेरौँ।
हजुर,
यस्तो छ मिठो कुखुराको स्पेसल
स्पेसल है।
आउँ खान तपाईँहरू पनि आउनु।
ल दर्शकवृन्द, यति बेला हाम्रा झापाबाट आउनुभएको हाम्रो क्षितिज भाइ खाना ग्रहण गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यति बेला यो एसएनएस चौतारीमा छौँ। विशेष गरी यो दाताहरूले नै निर्माण गरिदिनु भएको यो चौतारा हो। यहाँ तपाईँहरूले यति सुन्दर देख्न सक्नुहुन्छ। यहाँ नै यति बेला खाना खाने काम भइराखेको छ दर्शक महानुभाव। यो चौतारामा आइसकेपछि अर्कै भाइब्स हुन्छ, किन दुईवटा बरको रुख पनि छ होइन। यहाँ आइसकेपछि शीतलता त्यति नै आनन्द छ, दामी छ होइन।
मेरो दाल खाने।
यो त्यो हिसाबले पनि यहाँ निकै नै आनन्दित हुन्छ दर्शकवृन्द। र मेरो साहबले अरू सबैजनाले खाना खाइसक्नु भएको छ भने मेरो साहबले चाहिँ खाना खानु भएको छैन है। केही क्षण पछाडि उहाँले खाना खानुहुनेछ।
पहिलो केही कुरा छ भने हाम्रो रामधन राईज्यू र उहाँको मिसेस होइन हजुर, सबै उहाँ छोरी छोरा उहाँहरू काठमाडौँदेखि आएर यो एउटा रिसिप्टको लागि उहाँहरूले चाहिँ पैसा जम्मा सुम्निमा पारुहाङको लागि लगभग 24,50,000 अस्ति ब्याङ्कमा पठाइदिनु भएको थियो।
छोरी छोरा
त्यो पैसा चाहिँ हिमाल ब्याङ्कमा आइसक्यो। अनि आइसकेर चाहिँ अहिले यो तपाईँको रिसिप्ट मैले यो पाएँ र मैले उहाँहरूलाई भाउचर पनि अघि हाम्रो यो जुन नियमअनुसारको लेखेर दिने चलन छ, त्यो मैले अघि लेखेर उहाँलाई चाहिँ हस्तान्तर पनि हुन्छ, हस्तान्तर पनि मैले गरिसकेको छु।
ए ल रिसिभ,
यो रिसिप्ट यो पनि तपाईँको लेखेर भइसकेको छ र डिपोजिट गरिसकेको छ। अनि यहाँ रामधन राईज्यू युकेबाट यो चाहिँ उहाँ वचन बोलेको होला होइन हजुर, बोलेको हजुर च्यारिटीमा उठेको पैसाहरू।
यो बोलेको र डोनेसनमा उठेको पैसाहरू, च्यारिटीमा उठेको पैसा
अब यो चाहिँ म के भन्छु भनेदेखि चाहिँ तपाईँहरूले जति सक्दो तपाईँहरूले यो पठाएको पैसाको नामे रोल होइन भोलि पर्सि शिलामा लेख्नुपर्छ, त्यो नामे रोल चाहिँ हजुरहरूले पठाइदिनु होला, पठाइदिनु होला।
एकदम।
अनि त्यसको चाहिँ मैले भोलि पर्सि या के हुन्छ भने त्यो बोलेकोहरूको जस्तै 5 करोड 28 लाख भनेर बोलेको छ, त्यो तिनीहरू चाहिँ कति पुग्यो भन्ने कुरो चाहिँ लेखाजोखा पनि हुन्छ होइन। अनि मैले जति पनि डोनेसनमा उठेको आफ्नो आफ्नो हजुर फोटो खिच्न आफ्नो आफ्नो
फोटो खिच्दा ल फोटो खिचिहाल्नु, धुलै धुलो छ हिलै हिलो। त्यस्तो राम्रो हाम्रो अर्को सर। ल फोटो खिचिहाल्नु एउटा। Thank you.
ल दाताहरू आउनु भएको छ।
ल
हुन्छ सर, म
ल्याउनु ल्याउनु।
त्यसले गर्दाखेरि त्यो नामे रोलहरू पठाइदिने। अब के अरे फार्नर बोर्डबाट चाहिँ आएको हुनाले चाहिँ त्यो त्यहाँको जति हुनुहुन्छ होइन उहाँहरूको नाम लिस्ट यो पठाएको पैसा अनुसार, फेरि नपठाएको त होइन नि, फेरि याद ल फेरि पठाएको मान्छेको नाम चाहिँ आएर यसलाई चाहिँ शिलालेखको एउटा अभिलेख राखेर पछि शिला लेख्नुपर्छ। नाम नबिग्रिकन पठाइदिनु होला। भोलि पर्सि शिला लेख्दा पनि हामीले त्यो हेर्दै चेक गर्दै लेख्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जम्मा चेक ब्यालेन्सबाट नोबेलबाट पठाउनु भएको पैसा मैले प्रुफ पनि हिमाल ब्याङ्कमा पाइसकेँ। त्यो चाहिँ 24,50,000। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
हामी यो सुम्निमा पारोहङका टिमबाट तपाईँहरूलाई सधैँभरि सेवारो भन्न चाहन्छौँ।
ल त्यो चाहिँ पक्कै पनि काठमाडौँदेखि आउनुभयो है, योभन्दा अगाडि चाहिँ युकेमा हुनुहुन्थ्यो।
हजुर, युकेमा हजुर
मेयर साहबलाई नै भेट भयो?
मेयर साहबसँग भेट भयो।
हजुर
यो हजुरले प्रश्न, हामी चाहिँ सुम्निमा पारोहङ निर्माण समिति एउटा शाखा भनेर भगवान चामलिङज्यूले चाहिँ खोल्नु भएको छ। त्यसको पार्टको एकदम ग्रुपमा चाहिँ मलाई पनि राख्नु भएको थियो।
हजुर
त्यसमा चाहिँ मेयर साहब बेलायत आउँदाखेरि हाम्रो मेयर साहबको च्यारिटी डिनर नाइट हामीले गरेका थियौँ। त्यसको संयोजक चाहिँ कोअर्डिनेटर चाहिँ मलाई खटाउनु भएको थियो र त्यो खटाउँदाखेरि त्यति बेला चाहिँ हामीले जुन अघि हाम्रो दत्त सरले 5 करोड कति भन्नुभयो, त्यो चाहिँ होल धरान समाज युके र सुम्निमा पारोहङ टिम गरेर जम्मा भएको हो।
ओहो
तर हामीले मेयर साहब आउँदाखेरि डिक्लेयर गरेको चाहिँ 1 करोड 17 लाख चाहिँ हामीले डिक्लेयर गरे जस्तो 1 करोड 17 लाख समथिङ हामीले चेक हस्तान्तरण गरेको हाम्रो ट्रेजररले।
हजुर हजुर
र त्यति बेलाको पैसाहरू जति पनि क्यासहरू थियो, अनि त्यो अस्ति म नोभेम्बर 24मा काठमाडौँ आइपुगेँ।
हजुर
काठमाडौँ आइपुगिसकेपछि उहाँहरूले त्यो अलिकति क्यास भएको पैसा मलाई हस्तान्तरण गरिदिनु भनेर चाहिँ पठाउनु भएको पैसा अस्ति हामीले चेक डिपोजिट गरेको, त्यसको स्लिप चाहिँ मैले बुझाउँछु र डिटेल पनि बुझाउँछु भनेर प्रतिबद्धता गरेको थिएँ।
हजुर हजुर
अभाग्यवश मैले सकिनँ, क्षमा प्रार्थी छु।
हजुर
कारण मैले उहाँको टिमलाई, हाम्रो संयोजकज्यू भगवान्जी र उहाँ अर्को हाम्रो इन्द्र, मेजर इन्द्र र हाम्रो ट्रेजरज्यूलाई चाहिँ अनुरोध गरेको थिएँ, आजसम्म पठाइदिन्छु भन्नुहुन्थ्यो, पठाइदिनु भएन।
हजुर
र हिजो मात्रै मैले कुरा गर्दाखेरि चाहिँ अब भोलिसम्म आयो भने म डिटेल पठाइदिन्छु, नत्र भने हामी जनवरीमा फर्स्ट विकमा आएर सबै कुरो बुझाउँछौँ, तपाईँले त्यो मात्रै जानकारी गराउनु होला भन्नुभएको छ।
हजुर हजुर
र म चाहिँ अब हुकुम मान्ने मान्छे, उहाँले जे भन्नुभयो त्यही मात्रै गरेर जाँदैछु। मलाई दुःख लागेको छ, सबै डिटेलहरू चाहिँ बुझाउनु पर्ने। र अस्ति सुम्निमा पारोहङको च्यारिटी डिनर नाइटको पैसा पनि हामीले सबै डिटेलहरू र बाँकी पैसाहरू बुझाउनु पर्ने थियो, त्यो अलिक सकेका छैनौँ। र उहाँले हामीले प्रतिबद्धता गरे अनुसार चाहिँ डिसेम्बर इन्डमा भनेर चाहिँ उहाँ मेयर साहबलाई भनेर पठाएको थियौँ।
हजुर
तर त्यो सम्भव कारणवश उहाँको व्यस्तताले ट्रेजरर र संयोजकले चाहिँ त्यो सम्बन्ध त्यो चाहिँ वर्कआउट गर्नु सक्नु भएन, के भयो र चाहिँ अब जनवरीको फर्स्ट विकमा आउँछु भन्नुभएको छ।
हजुर
त्यसले त्यति बेला अवश्य नै बुझाउनुहुन्छ। हामीले भर्खर मेयर साहबले भने जस्तै 3 पुस्ते हामीले मागेको छौँ, हरेक मान्छेको डिटेलहरू हामीले मागेको छौँ र त्यो दस्तावेजीकरण चाहिँ हाम्रो सचिवज्यूहरूले र ट्रेजरज्यूले गर्नुहुँदैछ।
हजुर हजुर
मलाई आशा छ म फेरि फर्केर गएर यसको फेरि कुराहरू कन्टिन्यू राखेर यहाँहरूले भनेको कुराहरू, हामीले प्रतिबद्धता गरेको कुराहरू चाहिँ पुरा गरेर रिटर्नमा पठाउने र लिएर आउने भनेर उहाँहरूलाई चाहिँ म भन्नु अनुरोध गर्न सक्छु।
हजुर हजुर
र उहाँहरूलाई फेरि यो काम चाहिँ गर्ने भनेर म उहाँ गएर फेरि कन्टिन्यू सघाउने म प्रयास गर्छु।
हजुर
सक्सेस हुनुपर्ने हो, तर विभिन्न कारणवश ढिलो भएको छ।
हजुर। भनेपछि जति उठेको थियो त्यो पैसा चाहिँ ब्याङ्कमा हजुरले चाहिँ डिपोजिट गरिदिनु भयो, त्यो स्लिप चाहिँ आज लिन यहाँ धरानमा आउनुभयो तपाईँ है?
हजुर, मेन चाहिँ त्यो हो ज्यू।
स्लिप पाइसक्नुभयो।
यो
जस्तो अघि भन्दै हुनुहुन्थ्यो त्यो नामहरू 3 पुस्ते हुन्छ नि, तिनीहरू चाहिँ अब केही समय पछाडि पठाइदिनुहुन्छ।
हजुर ज्यू, त्यो 3 पुस्ते हाम्रो कलेक्सन गरिरहेछ को कसो के हो भनेर।
हजुर हजुर हजुर
अनि यो चाहिँ एक बल्कमा चाहिँ पहिलो बल्कमा चाहिँ हामीले उहाँबाट पठाएको त्यो 24,50,000को पैसा चाहिँ हामीले अस्ति ब्याङ्कमा डिपोजिट गरेको थियो।
हजुर
अब त्यो स्लिप चाहिँ बुझाउने र उहाँहरूले चाहिँ पाएको, हाम्रो दत्त सरले यो सुम्निमा पारोहङको टिमले पाएको प्रमाण मलाई दिनुभएको छ।
हजुर हजुर।
यो चाहिँ हाम्रो टिमलाई लगेर दिनेछु र यसको डिटेल चाहिँ हजुरले भने जस्तो अवश्य पनि आउने जनवरीको फर्स्ट विकभित्र उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको छ हाम्रो संयोजकले। त्यसले गर्दा त्यो दिनसम्म हुन्छ।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, चाहिँ अघि पनि भेट त भएको होइन, ठ्याक्कै अस्ति पनि भेटाउनु भएको थियो मेरो साहबले होइन, अस्तिको भन्दा अलिक फरक जस्तो लागेन मलाई।
नमस्कार भाइ। हजुर, भेटाएको थियौँ। खोइ फरक त्यस्तै होला नि। हजुर भाइ, उहाँ त जहिले तहिले उस्तै देखिन्छ।
हजुर हजुर, भर्खरै काम गरेर उहाँको ड्रेसअप होइन हुन्छ नि, ड्रेसअपहरू
हजुर हजुर। ड्रेस चाहिँ अब चेन्ज गर्नु भएको छ। अब मान्छे त उहाँ नै हुनुहुन्छ नि त भाइ।
हो।
हजुर।
मेहनत गरेर यता।
अब काम गर्दा गर्दा अहिले त अब ड्रेस मैला भएको छ होइन।
हजुर, उहाँ चाहिँ बोल्ने भन्दा अथवा भाषण गर्ने भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो होइन?
हजुर हजुर भाइ, उहाँ त हो, भाषणभन्दा पनि एकदम काम चाहिँ उहाँले एकदम खरिखट्टै गर्नुहुन्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर,
यो आवश्यकता छ जस्तो लाग्छ कि
यो त एकदमै आवश्यकता छ सबै।
है?
हजुर, सबै अब मेयरहरूले यस्तै गरिदियो होइन, हाम्रो देश त बनिहाल्थ्यो नि। हजुर
भनेपछि नेपालमा अलिक भाषण बढी हुन्छ क्या हो
हजुर भाइ, भाषण अब नेताहरूको धेरै।
है? भाषणमा चाहिँ राम्रो राम्रो विकासै कामहरू छाड्दिने है,
हजुर त्यही त, अब नेताहरू अब राम्रो खाने राम्रो लाउने, उनीहरू चिल्लो चिल्लो गाडीमा हिँड्नु खोज्छन् होइन, काम चाहिँ गर्दैनन्। अब मुखले धेरै बोल्छन् तर काम चाहिँ हुँदैन भाइ।
काम चाहिँ हुँदैन।
उहाँ जस्तो मेयर चाहिँ अब अलिक धेरै जन्मिनुपर्छ नेपालमा।
नेपालको अवस्था त एकदमै नाजुक, तर उनीहरूको जीवनशैली चाहिँ फेरि युके अमेरिकाको जस्तो होइन,
हजुर हो, त्यो पक्का। उहाँहरूको चाहिँ अब बस्ने चाहिँ नेपालमा, तर उनीहरूको बस्ने स्ट्यान्डर्ड चाहिँ, हजुर स्ट्यान्डर्ड चाहिँ अब विदेशको जस्तो गर्नुहुन्छ उहाँहरूले होइन, काम चाहिँ गर्नुहुन्न।
त्यो जीवनशैली स्ट्यान्डर्ड चाहिँ फेरि
हजुर, त्यो चाहिँ अब कमजोरी छ, उहाँहरूले सिक्नुपर्छ भाइ यस्तो कुराहरू।
पक्कै पनि।
अब देखेर सिक्दै हुनुहुन्छ होला कतिले होइन।
हजुर हजुर, हुन्छ, धेरै धन्यवाद।
हुन्छ, धन्यवाद भाइ।
हजुरको नाम पनि भनिदिनु रहेछ, शोभा राई है।
मेरो शोभा राई हो भाइ।
हाम्रो युवा पनि हुनुहुन्छ उहाँ होइन? कस्तो लाग्छ पछिल्लो समय धरानले चाहिँ मेयर अर्को साम्पाङ पाएको छ अथवा धरानी जनताले जिताइदिनु भएको छ होइन?
सेल्फी गरिहालौँ न।
हजुरको एनालाइसमा कस्तो लाग्छ, के लाग्छ?
रिसिट दिएको थिएन नि त,
मलाई चाहिँ उहाँको चाहिँ एकदम राम्रो लागेको छ।
अब यो रिसिट बल्ल उहाँले दिनुभयो नि त।
पहिलादेखि नै अब हल्का अलिअलि हेर्दै गएको होइन, एकदम युथहरूलाई नै इन्सपायर गर्दै हुनुहुन्छ उहाँले।
त्यो डिपोजिट भएर नै
अनि अब तपाईँले भने जस्तो अब लिड बाई इक्जाम्पल त्यस्तो आफूले गरेर देखाउने होइन, अनि धेरै मान्छेले नगरेको कुराहरू गर्दैछ।
हजुर, नेपालमा एकदमै उहाँले जस्तो उहाँको कार्यशैली जस्तो चाहिँ कमै छैन, कम त के उहाँ एकजना हुनुहुन्छ भन्दा केही फरक पर्दैन।
अहिलेको यो आजको
तरिका जो एउटा जनताप्रति रहेर चाहिँ काम गर्ने तरिका छ नि,
यो आजको
हजुर
एकदमै अलिकति उहाँको फरक छ है,
हजुर
हजुर, उहाँको चाहिँ एकदम युनिकै छ।
यो निकै छ। आफै सशरीर उपस्थित भएर काम गर्ने होइन जनतासँगै।
हजुर हजुर,
तर हामीले अरू नेताहरूलाई चाहिँ त्यसरी देख्न पाएनौँ, दुःखको कुरा चाहिँ।
यहाँ मैले नै यहाँ
म अब देखेको छैन। अब हाम्रो युथहरूलाई त अब
हिमाल ब्याङ्कमा
यस्तो युनिक अब मेयर भनेपछि चाहिँ अब लिड बाई इक्जाम्पल होइन, अब के अरे युथको नाम मुखमा आइसक्यो भनेपछि त अब केही न केही करेक्ट चाहिँ गरेकै हो।
हिजो अस्ति मैले त्यो यहाँ चेक गरेको यो हिमाल ब्याङ्कको।
Thank you so much हजुरको
खगेन।
अनि त्यो दिन हाम्रो पूर्ण सरलाई पनि रिसिट दिएको थियो।
धेरै धन्यवाद। दर्शकबिन भाग्नुभयो, अघिदेखि भागिराख्नु भएको छ। दर्शकबिन, हामी यति बेला यो एसएनएस चौतारीमा छौँ र उहाँहरू भर्खरै युकेबाट आउनु भएको छ। मेयर साहबको चाहिँ नि त्यो हुन्छ नि, युके जाँदाखेरि चाहिँ एक ठाउँ चाहिँ उहाँहरूकै संयोजनमा चाहिँ नि सुम्निमा पारुको लागि चाहिँ नि आर्थिक कलेक्सन पनि भएको भन्ने कुरा, अनि त्यही कलेक्सन गरिएको केही आर्थिकलाई चाहिँ ब्याङ्कमा जम्मा गरिसकिएको र त्यो अर्धकट्टी हुन्छ नि त्यो लिन आउनुभएको र यहाँ उहाँहरूसँग पनि केही कुराकानी भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी यति बेला छौँ यो एसएनएस चौतारीमै छौँ र खाना खाने काम यति बेला धमाधम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, लगभग अब अन्तिम अन्तिम चरणमा रहेछ दर्शकवृन्द। भन्दै अब भने चाहिँ म दिपेश याम्पू अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। सबैको जय होस्।